नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार, तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोई सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न, खोई सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौँ त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरी नै रहौँ, खोइ सरकार। सरकारी काम कहिले जाला घाम, केही सरकारी कर्मचारीका मूल मन्त्र। कार्यालय जाने, बदाम र सुन्तला खाँदै घाम तापेर बस्ने, घाम डुब्ने बित्तिकै भोलि म भोगटे साँधेर ल्याउँछु, घाम ताप्दै खानुपर्छ है भन्दै घरतिर लाग्ने। भोलि फेरि उस्तै। सेवाग्राही चाहिँ झ्यालमा कुरेर बसिरहने, कहिले यिनका पिकनिक सकिएला र हाम्रो काम होला भन्दै। तर त्यस्तो अवस्था सजिलै त कहाँ आउँछ र सरकारी कार्यालयमा। आइहाले पनि यो कोठाबाट त्यो कोठा, यो झ्यालबाट त्यो झ्याल अनि यो टेबलबाट त्यो टेबल गोल गोल घुमाइरहने, टेबल मुनिबाट केही नदिएसम्म। साथै सेवाग्राहीलाई हप्की र दप्की बोनसमा। काम गर्न आउँछन् वा समय बिताउन पत्तो छैन। अनि अनुगमन, नियन्त्रण र कारवाही गर्नुपर्ने निकाय पनि आफ्नै मस्तीमा। हुन त अनुगमन, नियन्त्रण र कारवाही गरून् पनि कसरी? आखिर उनीहरू पनि सरकारी कर्मचारी नै त हुन्। के सरकारी भन्ने बित्तिकै कामचोर र भ्रष्ट हुनै पर्ने हो त? त्यसैले सम्बन्धित निकायले बेलैमा ध्यान नदिने हो भने भोलि मुलुकमा विकृति र विसङ्गतिको जालो छ। भ्रष्टाचारको कुरा गर्ने हो भने त हरेक तेस्रो व्यक्ति भ्रष्ट भेटिन्छ मुलुकमा। मुलुक नै भ्रष्टहरूको खेल मैदान भएपछि हरेक क्षेत्र, सहर, गाउँ अनि समाज सबै भ्रष्ट हुने नै भए। त्यसैले त विकासको दृष्टिकोणले विश्व मानचित्रमा सबैभन्दा पुछारमा रहेको हाम्रो मुलुकले भ्रष्टाचारमा भने दिनानुदिन सबै रेकर्ड तोडिरहेको छ र विश्वको सबैभन्दा भ्रष्ट मुलुक बनेको छ। अझ भनौँ, विश्व समुदायमा हाम्रो मुलुकको नामको अघि भ्रष्ट भन्ने विशेषण थपिएको छ। यसका प्रमुख कारणहरू मुलुकका सेवक भनिने केही नेताहरू र उच्च ओहदामा बसेका केही सरकारी कर्मचारीहरू नै हुन्। उनीहरूकै भ्रष्ट प्रवृत्तिका कारण मुलुककै बदनाम भएको छ। त्यसैले हाम्रो मुलुक नेपाल भ्रष्ट भन्नुभन्दा मुठीभरका केही लोभी, पापी अनि भ्रष्टाचारी नेताहरू र केही कर्मचारीहरू चाहिँ भ्रष्ट हुन् भन्दा न्यायसङ्गत होला। किनकि हाम्रो मुलुक जतिको राम्रो मुलुक त अरू कहाँ होला र? नेताहरू जति भ्रष्ट छन्, कर्मचारीहरू पनि उति नै भ्रष्ट छन्। कुनै काम लिएर सरकारी कार्यालयमा जानुपर्दा नागरिकलाई अघिल्लो दिनदेखि नै ज्वरो आउँछ। कर्मचारीका बोली र हप्की दप्की सुन्दा लाग्छ नागरिकले उनीहरूका ऋण खाइदिएका छन्। तर कर्मचारीहरूले यो याद राख्नु जरुरी छ कि नागरिकले तिरेको करबाट नै उनीहरूको गुजारा चल्छ। उनीहरूको काम गर्ने गतिलाई कछुवाको गतिसँग पनि तुलना गरिन्छ। तर यसरी तुलना गर्नु भनेको कछुवाको बेइज्जती गर्नु हो, किनकि कछुवा बरु अलि छिटो हिँड्छ। टेबल मुनिबाट केही कोसेली दिए चाहिँ उनीहरूको गति बढ्छ र काम केही चाँडो हुन्छ। होइन भने यो कोठाबाट त्यो कोठा, यो झ्यालबाट त्यो झ्याल अनि यो टेबलबाट त्यो टेबल। रेडिमेड डायलग नै हो यो उनीहरूको। कसैलाई तौल घटाउनु छ भने मर्निङ वाक गर्नै पर्दैन, कुनै काम लिएर सरकारी कार्यालय गए पुग्छ। कोठा, झ्याल अनि टेबल चहार्दा चहार्दै तौल घट्छ।
किनकि एउटा सानो काम गर्न पनि कम्तीमा 2 महिना त लागिहाल्छ। यही हो वास्तविकता हाम्रा केही सरकारी कार्यालय र सरकारी कर्मचारीहरूका। सरकारी काम कहिले जाला घाम, यही नै हो उनीहरूको मूल मन्त्र। अनि जसले यस्ता प्रवृत्तिमाथि अनुगमन, नियन्त्रण र कारवाही गर्नुपर्ने हो, उनीहरू पनि यस्तै प्रवृत्तिका साझेदार र भ्रष्टाचारीकै संरक्षक। मुहान सफा भए पो खोला नाला पनि सफा हुन्छन् त। खोला नाला सफा गरिनुपर्छ, तर के मुहानलाई चाहिँ फोहोरै छाडिराख्ने? मुहान सफा नगरेसम्म खोला नालामा सङ्लो पानी बग्ला भनी आशा गर्नु पनि त उचित नहोला नि। हो, केही सरकारी कार्यालय र कर्मचारीहरू यस्तै छन्। गर्नुपर्ने काम इमान्दार भएर गर्दैनन्। त्यसैले अहिले केही समूह सक्रिय भएका छन् यस्ता बेथिति र भ्रष्टाचारको अन्त्य गर्छौँ भन्दै। यस्ता स्वघोषित अभियन्ताको काम भनेकै केही युट्युब च्यानलका क्यामेरा बोकी हुल हुज्जत गर्दै सरकारी कार्यालयमा जाने र कर्मचारीका माझमा आतङ्क सिर्जना गर्ने भएको छ। उनीहरूको हाउभाउ, बोल्ने शैली, कर्मचारीलाई धम्क्याउने तरिका र उनीहरूले दिने निर्देशन देख्दा लाग्छ उनीहरू कुनै अधिकार प्राप्त निकायका प्रतिनिधि हुन्। कर्मचारीहरूसँग पनि उनीहरूको प्रश्नको जवाफ हुँदैन। काम गरेका भए पो जवाफ पनि दिन सकुन् त। उनीहरू टेबल ठटाई ठटाई प्रश्न गरिरहन्छन्, कर्मचारी चाहिँ निरीह भएर सुनिरहन्छन्। प्रश्न गर्न पाइन्छ, मजाले पाइन्छ र प्रश्न गर्नै पर्छ। तर अरूलाई मर्यादा सिकाउँदा आफू कत्तिको पानीमा छु भन्ने पनि त सोच्नुपर्छ होला नि। आफू मर्यादित भएर अरूलाई मर्यादा सिकाउन पनि त सकिन्छ होला नि। त्यसैले सम्बन्धित निकायसँगको सहकार्यमा कानुनन यस्ता काम गर्दा पो प्रभावकारी हुने थियो कि? मुलुकका हरेक क्षेत्रहरूमा सफाई गर्नु जरुरी छ। थुप्रिएका विकार हटाउनै पर्छ, तर हाँगा मात्र छिमोल्नुभन्दा यस्ता विकारका जरा नै उखेल्ने प्रयत्न गर्नु चाहिँ आवश्यक छ। सबैले आफ्नो दायित्व पुरा नगरेकै कारण हिजो आज केही समूह सक्रिय भएका छन्। यस्ता विकृति, विसङ्गति र भ्रष्टाचार निमित्यान्न पार्छौँ भन्दै स्वघोषित अभियन्ताको खोल ओढेर अत्यन्तै अराजक शैलीमा विभिन्न सरकारी कार्यालयमा उनीहरू केही युट्युब च्यानलका क्यामेरा बोकी हुल बाँधेर जान्छन् र सरकारी कर्मचारीको हुर्मत लिने काम गर्छन्। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्न रुचाउने ज्ञानेन्द्र शाही तिनै मध्येका एक हुन्। हिजो आज उनको दैनिकी नै दलबलका साथ कुनै सरकारी कार्यालय जाने र त्यहाँका कर्मचारीलाई विभिन्न कारण देखाई र्याखर्याख्ती पार्ने भएको छ।
जनताको सेवक हो तपाईँ, मालिक हो। 10 बजेर 20 मिनट गयो, एक महिनादेखि मान्छे लाइन लागेको छ। ल हजुर जानुस्, अब हजुरको म काम रोक्दिनँ, माफी होइन अक्षरमा ठोक्छौँ हामी, सबै ठाउँ ठोक्छौँ। हेर्नु किन नराखे? जनताको काम गर्नु पर्दैन हजुरहरूले? किन नराखेको? मलाई जवाब चाहियो, किन नराखेको?
उनको हाउभाउ, बोल्ने शैली र ठाँटबाँट देख्दा लाग्छ उनी सम्बन्धित मन्त्रालयका मन्त्री नै हुन् जो अनुगमनका लागि आएका हुन्। कर्मचारीलाई यसो गर्नुस् र उसो गर्नुस् भन्दै निर्देशन दिने उनको शैली पनि अचम्मकै छ। कहिले उनी कार्यालयको ढोकामै बसी कर्मचारीको हाजिर हेर्छन् त कहिले कर्मचारीसँग टेबल ठटाई ठटाई गर्जन्छन्।
ल तपाईँले भन्नुभयो, एक मिनट, तपाईँको ठाडो जवाब हो यो, सुन्नुहोस्। पारीको पार्किङबाट तपाईँलाई कमिसन कति आउँछ? ठाडो जवाब हो। त्यो पार्किङको पैसा कसले तिर्यो? किन के का लागि तपाईँले गर्नुभयो त्यो निर्णय? किन जनतालाई तपाईँको पैसामा पैसा तिराउने निर्णय किन गर्नु?
उल्लेखनीय कुरा त के छ भने उनी हरेक कुरामा म केन्द्रित देखिन्छन्। जस्तो मलाई तपाईहरूको हाजिर रजिस्टर चाहियो, मलाई यो प्रश्नको जवाफ चाहियो, मलाई यो फाइल चाहियो, मलाई औषधिको लिस्ट चाहियो, मलाई यो देखाउनुस् अनि मलाई त्यो देखाउनुस् आदि इत्यादि।
औषधि वितरण चाहियो मलाई, सरकारी औषधि के के छ सारा लिस्ट हो। सरकारले वितरण गर्ने औषधि के के छ, के के छैन, छैन किन छैन, छ के के, सबैको विवरण दिनुहोस्। दुई चारजना गुन्डा डराउनु भयो तपाईँहरू? यत्रो प्रहरी प्रशासन छ, के डराएको? तपाईँले कारवाही किन नगरे?
त्यसको गुनासो पनि त्यहाँ आइसकेको छ।
गुनासो होइन, कारवाही किन नगरे?
म यो फाइल अहिले तपाईँ ट्राफिक इन्चार्जलाई र सिडिओ साहबको अगाडि मलाई भोलि या पर्सि काम हुनु पर्यो।
जुन मुलुकमा प्रधानमन्त्री स्वयं महिनौसम्म आफ्नो कार्यकक्षमा प्रवेश गर्दैनन्, भ्रष्टाचारको आरोप लागेका आफ्ना नजिकका कुनै मन्त्रीको प्रवक्ता झैँ उनको बचाउमा भाषणबाजी गर्दै हिँड्छन्, भ्रष्टाचारीलाई नै छानी छानी मन्त्री बनाउँछन्, त्यो मुलुकका प्रत्येक संयन्त्र यस्तै नै हुन्छन्। हामीले ढिलासुस्ती र भ्रष्टाचार धेरै गर्न सक्यौँ भने हामीलाई पनि प्रधानमन्त्रीले मन्त्री नै बनाइदिन्छन् भन्ने आशा पनि त होला नि केही कर्मचारीलाई। त्यसैले भुइँ मात्र सफा गरेर हुँदैन। जबसम्म घरको धुरी नै सफा गरिँदैन तबसम्म भुइँ जति सफा गरे पनि धुरीबाट फोहोर झरी नै रहन्छ, अनि फेरि जस्ताको त्यस्तै कुचोको मात्र सत्यानाश। त्यसकारण उखानमा भनिए झैँ टाउको दुख्या औषधि नाइटोमा लाएर आहा कस्तो सन्चो भयो भन्ने सोच्नु आफैलाई धोका दिनु बाहेक अरू केही पनि होइन।
हजुरको शुभ नाम?
मेरो कमल खराल,
एकछिन एकछिन, स्वागत छ। कमल के?
कमल खराल, खराल खराल
कमल के रे? खराल। पद के होला म सरकार?
म चाहिँ म सहायक पाँचौँ
सहायक 500 500। समय कति भयो थाहा छ? ऊ त्यहाँ लाइन लगाए मान्छे कति दिनदेखि बसेका छन् थाहा छ हजुरलाई? कति दिनदेखि बसेका छन्? नै जवाब कति दिनदेखि बस्नु भएको छ?
होला नि त। जवाब
मास्क खोल्नुहोस्। त्यहाँ जवाब कति दिनदेखि बसेका छन् भन्नु त? ऊ त्यो अगाडि लाइन लगाए मान्छे कति दिनदेखि बसेका छन् भन्नु त?
उहाँहरू हुनुहुन्छ पालोमा।
पालोमा।
अब एक हप्ता पनि नआयो।
यो समय कति हो? समय कति हो?
हामी 10-15 सम्ममा आइपुग्नुपर्छ अनिवार्य।
हो ल, ओके, ल जानुहोस्, ल ल ओके, हस्, ल जानुहोस् जानुहोस्।
10-15 सम्म अनिवार्य आउनुपर्छ कि।
हेमराज थापा, पुण्य गौतम र ज्वाला सङ्ग्रौला त्यस्तै केही स्वघोषित अभियन्ता, उनीहरूको पनि दिनचर्या उस्तै। केही युट्युब च्यानलका क्यामेरा बोकी दलबल सहित सरकारी कार्यालय जाने र कर्मचारीलाई तर्साउने, धम्काउने। आखिर उनीहरू कुन उद्देश्य लिएर के का लागि यस्ता क्रियाकलाप गरिरहेका छन् त?
र हामी नेपाल बनाऊँ भनेर लागिरहेका छौँ सर, प्रश्न कुरा।
एउटा उच्च ओहदाका कर्मचारीलाई उनीहरू यसोसम्म भन्न हिचकिचाउँदैनन्।
तपाईँले सक्नुहुन्न भने हामी यो कुर्सीबाट निकाल्छौँ। होइन, सुन्नुहोस् न, हामीले देशको प्रधानमन्त्रीलाई पनि यही च्यालेन्ज दिन्छौँ।
उनीहरू सरकारी कर्मचारीलाई काम, कर्तव्य, अधिकार, अनुशासन र मर्यादा सिकाउन जान्छन्, तर कुनै सरकारी कार्यालयको सोफामा बस्ने र प्रस्तुत हुने उनीहरूको शैली भने यस्तो छ। यसरी अरूलाई अनुशासन, मर्यादा, काम कर्तव्य र जिम्मेवारी सिकाउनेले आफू चाहिँ अनुशासन र मर्यादामा बस्नु जरुरी छ कि छैन? अनुशासन र मर्यादामा बसेर अधिकार प्राप्त सम्बन्धित निकायसँगको समन्वयमा कानुनन यस्ता काम गर्न पनि त सकिन्छ होला नि। तर यहाँ त सबैलाई रातारात चर्चित हुनु छ। उनीहरूको नाम लिएर फलानो आऊ देश बचाऊ भनेको सुन्न मात्र पाए पुग्छ उनीहरूलाई। अनि उनीहरूकै कारण केही युट्युब च्यानलले पनि भ्युज बढाएर डलर छापी नै रहेका छन्। नियम र कानुन त संविधानको पानामा मात्र। अनि जसले आफ्नो कर्तव्य र जिम्मेवारी राम्रोसँग पुरा गर्नुपर्ने हो, नागरिकलाई गुनासो गर्ने मौका नै नदिनुपर्ने हो र यस्ता गतिविधिमाथि नियमन र नियन्त्रण गर्नुपर्ने हो, उनीहरू चाहिँ कुर्सी तानातान, गाली गलौज र देखिस हाम्रो हावादारी भाषण सुनाउन हामीले यति धेरै मान्छे जम्मा गर्यौं भन्ने प्रतिस्पर्धामै तल्लीन। त्यसैले हामी हाँगाबिगा छिमोल्नेतिर नभई जरा नै उखेल्नेतिर लाग्नु उचित हुन्छ। मुहान सफा नगरेसम्म खोलामा सफा पानी त बग्दै बग्दैन। समस्या हाम्रो टाउकोमा छ, उपचार पनि टाउको नै हुनुपर्छ। निमको रुख रोपेर मैले सुन्तला खान पाइनँ भन्दै टाउको फुटाउनुको कुनै पनि औचित्य छैन। हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर यस्तो अवस्थाको अन्त्य अब भने हुनैपर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरी नै रहौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्।
नमस्कार र सबै मिली प्रश्न गरी नै रहौँ, खोइ सरकार।